होला जस्तो भइहाल्यो। मर्ने हो भने त अब सकिगयो अब जिन्दगी नै अब।
हुन्छ, अलिक ग्याप ग्याप गरेर आयो भनेदेखि खबर पनि थाहा हुन्छ। हजुर, यो के हातमा तपाईँहरूले खबर पठाउनुहोस् डाक्टर साहबहरू मार्फत। अब सरकारको तर्फबाट केही गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यू
भएपछि त्यसमा त्यही ठाउँमा।
चेलालाई हेर्नु पर्यो।
यो सबैलाई हेर्दै सफल बनाउनुपर्छ हामी सबै मिलेर। शुभे अलि 3-4 दिन पछाडि मात्रै यो अस्पतालमा जेनजी आन्दोलनबाट घाइते भएका बिरामीहरूको अवस्था बुझ्न आएँ। त्यसको कारण के थियो भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यू आफै तत्कालै जानुभएको थियो र त्यस पछाडि अरू मन्त्रीज्यूहरू पनि गइरहेको अवस्था थियो र एकैचोटि सबै मन्त्रीहरू अस्पतालमा जानभन्दा त्यसले एउटै मात्रै अवस्थाको जानकारी हुने हो भनेर मैले सल्लाह अनुसार नै अलिकति केही समयको ग्याप राखेर फेरि एकचोटि चाहिँ नि घाइतेहरूको अवस्था बुझ्न म 3-4 दिनको ग्याप राखेर आएको हो र यसपछि पनि फेरि अलिकति केही ग्याप राखेर हामी मन्त्रीज्यूहरू र सम्माननीयज्यू पनि त्यही इच्छा अनुसार नै हामी अवस्था हेरेर फेरि पनि अपडेट हुन्छौँ। र यहाँ अहिले घाइतेहरूको अवस्था बुझेँ, अलिकति सुधार भइरहेको छ र उहाँहरूको केही कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। सबभन्दा पहिला अहिले हामीले जसरी हुन्छ उहाँहरूको उपचार राम्रोसँग गर्ने र जति सक्दो छिटो उहाँहरूलाई ठिक बनाएर अस्पतालबाट बाहिर निकालेर एउटा सामान्य जीवनमा फर्काउने बाटोमा अब अहिले अस्पताल लागिरहेको मैले देखेँ र अस्पतालबाट राम्रो उपचार भइरहेको पनि उहाँहरूले बताउनुभयो र उहाँहरूले पनि बताउनुभयो। यो सबै हुँदाखेरि अब छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य लाभको कामना गरेर म आएको छु। अरू पछि थप कुराहरू यहाँहरूलाई हामी अपडेट गर्ने नै छौँ।
तपाईको सूचनाको साथी दैनिकी.com।